यसको छोरीले यस्तो गरेछ, यस्तो गरेछ भनेर आवाज उठिन्छ हामी केटीमा। अब हामी केटा होइन, केटाहरूले जे गर्न पनि पाउने, केटी केटाले गर्यो भने वा वा, केटीले गर्यो भने छि छि भन्ने हाम्रै नेपाली सोसाइटी हो होइन। अब त्यो
मैले यति धेरै नेगेटिभ कमेन्ट्सहरू पाइरहेको हुन्छ होइन, म इग्नोर गर्न सक्छु नेगेटिभ कमेन्ट्स है,
भाइहरूलाई क्या, तिमीहरूलाई होइन कन्टेन्ट सन्टेन्ट पस्किन आउँदैन, कन्टेन्ट सन्टेन्ट बनाउन आउँदैन भने तिमीहरू पर्दैन क्या बनाउनलाई। तिमीहरूलाई
Thank you so much तपाईँहरू सबैजनाले सपोर्ट गरिदिनु भएकोमा।
स्टार्टिङ फेज थियो नि त, अनि अहिले तिमीहरूको एचिभमेन्ट देखेर चाहिँ जस धेरै।
Guys, back to my channel. आज कम्पिटिभ एन्ड इम्पोर्टेन्ट छ ब्याच जस्तै गुरु युट्युब च्यानलबाट छैन फाइनली होइन उहाँ लाइभ आउनु भएको थियो हिजो होइन। यस रिगार्डिङ हेयर रिगार्डिङ होइन थुप्रै कुराहरू गर्नुभएको थियो होइन। यस रिगार्डिङ छोटो क्लिपहरू बुझिहाल्नु
गर्न नसक्ने होइन। यो फिल्डमा आइसके पछाडि चाहिँ नेगेटिभ कुराहरू चाहिँ इग्नोर एकदमै गर्न सक्नुपर्ने रहेछ क्या। अनि जब मैले यस्तो खालको कमेन्टहरू देख्छु नि जसले चाहिँ मलाई एकदमै मोटिभेट गर्छ होइन, अझै राम्रो गर्दै जाऊ, whatever you are doing, you are doing for your family, your parents, for yourself, त्यसरी भन्नुहुन्छ नि, जुन चाहिँ अलिकति मोटिभेटिङ तरिकाको कुरा हुन्छ, अलिकति पोजिटिभ वेमा। क्रिटिसिजमहरू हुन्छ नहुने होइन, तर त्यस्तो खालको कमेन्टहरू पनि अलिकति गुड वेमा होइन, सकारात्मक तरिकाले पनि पेस गर्न सकिन्छ, यस्तो छ क्या। अनि त्यस्तो देख्दाखेरिमा चाहिँ एकदमै खुसी लाग्छ होइन। अनि मलाई एकदमै, म सबै नेगेटिभ कमेन्ट्सहरू बिर्सिन्छु क्या, अनि तपाईँहरूको त्यो कमेन्टले गर्दाखेरिमा चाहिँ। अनि thank you so much. अनि अहिले लेटली चाहिँ होइन टिकटक अनि यस्तो यस्तो चिजहरूमा चाहिँ यो मेरो ओपिनियन हो भनेर चाहिँ मान्छेहरूले जे पनि बोल्छ क्या, नाना भाती जे पनि बोल्छ क्या होइन। स्पेसली होइन अब सोसियल मिडियामा जहाँ पनि इन्स्टाग्राम, युट्युब, फेसबुक, टिकटक जता पनि के होइन। तर हामीले के बोलिरहेछौँ, हामीले कसको बारेमा कुरा गरिरहेछौँ, यो मैले बोल्दाखेरिमा उसलाई कतिको असर पर्छ पर्दैन, त्यो सबै कुराहरू सोचेर बोल्नुपर्छ जस्तो लाग्छ क्या होइन। म पनि मान्छे हो, म बोल्न सक्छु, म पनि मेरो मुख छ, म पनि बोल्न सक्छु, बट बोल्न सक्छु भन्दैमा म अनावश्यक रूपमा न तथा नाम कसैको बारेमा केही नबुझिकन थाहा नभइकन म जे पाएँ त्यही त बोल्दिनँ नि त। सो it's the between, यो डिफ्रेन्स हो क्या। बोल्न नसक्ने होइन गाइज, बोल्न सक्छु, तर कहिलेकाहीँ नबोलिकन पनि जित्नु पर्ने रहेछ।
यसको छोरीले यस्तो गरेछ, यस्तो गरेछ भनेर आवाज उठिन्छ हामी केटीमा। अब हामी केटा भएर जन्मेको भए होइन, केटाहरूले जे गर्न पनि पाउने, केटी केटाले गर्यो भने वा वा, केटीले गर्यो भने छि छि भन्ने हाम्रै नेपाली सोसाइटी हो होइन। अब त्यो त न्यारो माइन्डेड सोचाइहरूलाई हामीले केही बदल्न पनि सकिँदैन। बिहान बिहान वुमेन्स डेमा उठेर मैले कमेन्ट हेर्दाखेरि I got एउटा कमेन्ट होइन, यहाँ यता साइडमा राखिदिन्छु होइन, घरमा फ्यामिली छैन त्यो मान्छेको, आफ्नो दिदी बहिनी मम्मी बाबा हुनुहुन्न त्यस्तो कमेन्ट गर्ने। म पनि मेरो अजी अजाको नातिनी हो, मेरो मम्मीको छोरी हो होइन। यो कमेन्ट मलाई पास गर्नुभन्दा बहिनी दिदी आफ्नो मम्मी बाबालाई यो कमेन्ट भन्नु त के भन्नुहुन्छ, उहाँको रिप्लाई के आउँछ? अरूको छोरीलाई त्यस्तो कमेन्ट गर्ने। सबै मान्छे सेम पनि हुँदैन। अनि जे जस्तो भए पनि we are strong enough to handle this. यहाँसम्म आएको। अब कोही कोहीले भन्नुहुन्छ कि ए बेङ्गाली बोयफ्रेन्ड बनाएछ अब अनसब्सक्राइब गर्छौँ हामी भनेर भन्नुहुन्छ। ओ my God, त्यो त मैले यत्रो मेरो 5-6 वर्षको मेहनत, अब मैले जो बनाए पनि you should be happy नि त होइन। मैले केही फ्युचरको सोचेर त गरेको होला लाइफमा, you should be happy. त्यो ह्याप्पी हुनुको सट्टा हजुरले अनसब्सक्राइब गर्छु बेङ्गाली बोयफ्रेन्ड बनाएछ एन्ड अल भन्नुहुन्छ। ओ my God, हजुरको सोचाइलाई के भनौँ म त खुसी छु होइन कमेन्ट हेरेर चाहिँ बोल्नु।
होइन। अहिलेको युट्युबर होइन घर घरमा भेट्छन् होइन, यस्तो गर्यो उस्तो गर्यो भन्छन्। यस रिगार्डिङ एङ्ग्री हुँदैन खेमी बल्कले के कुराहरू गर्नुभएको छ छोटो क्लिपहरू बुझिहाल्नुहुन्छ।
भाइहरूलाई क्या, तिमीहरूलाई होइन कन्टेन्ट सन्टेन्ट पस्किन आउँदैन, कन्टेन्ट सन्टेन्ट बनाउन आउँदैन भने तिमीहरू पर्दैन क्या बनाउनलाई। तिमीहरूलाई नै हेर्नुपर्छ, तिमीहरू अब आउने जेनेरेसनमै गर्नुपर्छ भन्ने छैन क्या। छन् एकदमै कन्टेन्ट क्रिएटरहरू, माइन्डेड पर्सनहरू, मजाले मिहिनेत गरेर अगाडि बढ्ने मान्छेहरू छ क्या। त्यो पुरै त्यो भ्लगरहरूको घरमा गयो होइन, अब राम्रो भन्दा नि नहुने, नराम्रो भन्दा नि नहुने, तिमीहरूलाई अलिकति उयो गऱ्यो भने ए यसले यस्तो गर्यो, उसले उस्तो गर्यो, तिम्रो किन मेन कुरो भनेको किन जानु पऱ्यो क्या घरतिर होइन। उसको नर्मल लाइफ पर्सनल कुराहरू हुन्छ, नर्मल लाइफ हुन्छ, कति प्रेसर भइरहेको हुन्छ, उनीहरू आफ्नै दुनियाँमा भइरहेको छ होइन, गएको छ होइन, के भनिदिएको छ, कहिले के भनिदिएको छ, मलाई यसको रेस्पेक्ट चाहिएन होइन। एक हिसाबमा भन्नुपर्दा एकदमै नराम्रो हुन्छ क्या त्यो घरमै आउँदाखेरि होइन, आफूहरूलाई लाग लागि त्यो मैले खतरा गरेँ भनेर होइन, बरु इन्फर्मेसन पहिला सोध्ने, कल सल गर्ने, के कस्तो छ होइन, ल भेट्न आउन मिल्छ भने भेटौँ न भनेर गऱ्यो भने त अभियसली मान्छेले जसले पनि गरिहाल्छ यार।
फोकटमा आएको छ, दिमाग ह्याङ भएर आउँछ होइन। अनि त्यसपछि मा भनेर थर्काउँछ क्या नरिसाउ ग्याङहरू होइन। लाई त मुख छाडिहाल्छ। मेरो त घरमा आउँदा हुन्छ, मेरो त म त फोटोसोटो खिचिदिन्छु, डेन्जर कमेन्ट कन्ट्रोभर्सी गर्यो भने गरिदिउँ न होइन, म नि चलिहाल्छु नि।
त्यसपछि साजन श्रेष्ठबाट छैन फाइनली हजुर थाहा भएको कन्ट्रोभर्सी भएको थियो होइन। त्यो कन्ट्रोभर्सी फुल्ली एन्ड भइसक्यो होइन। यस रिगार्डिङ साजन श्रेष्ठले यो कन्ट्रोभर्सीमाथि रियाक्ट गर्दै केही कुराहरू गर्नुभएको छ, छोटो क्लिपहरू बुझिहाल्नु।
Everybody, welcome back to my another reaction video after a very long time. Yes sir, after very long time, very very long time. So guys, यो लास्ट 3 weeks मा के के भयो, के के भयो लाइफमा, as you guys all know, because तपाईँहरू सबैजनाले इन्टरनेट पनि चलाउनुहुन्छ मलाई थाहा छ। सो तपाईँलाई थाहा छ होला, मैले भनिराख्नु पर्दैन होइन। So it was very tough time for me and my friends होइन। अब के भने अब सब तपाईँलाई थाहा छँदैछ होइन। It is what it is guys, life हो, कहिलेकाहीँ तलमाथि भइरहन्छ, अप्स एन्ड डाउन भइरहन्छ होइन। सबै कुरा नर्मल हुँदैछ, हुनु पनि पर्छ जस्तो लाग्छ मलाई। अनि thank you so much तपाईँहरू सबैजनाले सपोर्ट गरिदिनु भएकोमा। I'm extremely grateful कि तपाईँहरू सबैजनाले सपोर्ट गरिदिनु भयो। लाइक मैले त सोचे पनि थिएन कि you guys would come together and हुन्छ नि raise a voice for me. So thank you so much, thank you so much तपाईँहरू सबैजनालाई, thank you so much. And again I would like to take this time to also say sorry सबैजनालाई जसलाई मेरो कुराबाट हर्ट भयो होइन, अफेन्ड हुनुभयो, I am extremely sorry तपाईँहरू सबैजनालाई है, I'm sorry.
त्यसमा नेक्स्ट पछि होइन गोर्खा राइडर अनिल सुनारबाट छैन फाइनली होइन दुईवटाको मिटअप भएको थियो होइन। यसै गाडी अनिल रिगार्डिङ केही कुराहरू गर्नुभएको छ, छोटो क्लिपहरू बुझिहाल्नु।
हाम्रो अनिल भाइ के छ हालखबर है?
दाइ एकदम दादा धेरै खुसी लाग्यो हाम्रो त्यो पहिलाको भेट र अहिलेको भेटमा जे होस् धेरै नै मजा आएको छ मलाई पनि धेरै नै खुसी लाग्छ दाइ अहिले चाहिँ।
भेट्यो फेरि, एकदम एकदम ग्रो भएको बाबु, एकदम एकदम खुसी लागिरहेछ है। एकदम त्यतिखेर धेरै बिस्तारै भर्खर स्टार्टिङ फेज थियो नि त, अनि अहिले तिमीहरूको एचिभमेन्ट देखेर चाहिँ जस धेरै मान्छेको अब तिमीहरू अब हुन्छ नि आइडल हो होइन, मेरो त प्यारो भाइ नै हो बिचरा अनिल भाइ, धेरै धेरै माया छ, जे गरिरहेको छ बवाल गरिरहेको छ, गुड लक है।
बच्चा बच्चा थिएन दाइहरूले सिकेरै हो जे होस् पहिला पहिला हामीले जे होस् होइन दाइ गर्दाखेरिमा अब तपाईँहरूलाई नै हेरेर हो नि त हामीले जे होस्।
जे होस् त्यति भनिदिन्छु, त्यही हो मेरो लागि चाहिँ, मेरो लागि होइन एचिभमेन्ट भन्यो नि हाम्रो जिआर फ्यामिली हुन्छ नि, सबैजनाले एउटा माया देखाइदिनु भएको छ, मेरो लागि चाहिँ त्यति इनफ हो। तर भाइहरूलाई चाहिँ सपोर्टको जरुरी छ, किनकि यिनीहरूले नेपालमै बसेर म त सकिनँ केटा, इन्डियन विदेशै जानु पऱ्यो होइन। मैले भन्थेँ विदेश जानु हुँदैन नेपालमै गर भने, तर यिनीहरूले गरिरहेको छ, यिनीहरूलाई चाहिँ सपोर्टको जरुरी छ, सपोर्ट देखाइदिनु होला, माया देखाइदिनु होला। अरू भनेको त्यस्तै हो। मैले त अब के भन्नु यिनीहरूको बारेमा, यिनीहरू धेरै बुझ्ने छ, धेरै एजुकेटेड पनि छ होइन। जे गरिरहेको छु बवाल गरिरहेको छ। मैले त्यतिखेर सुरुमा पनि भन्थेँ कहिले गिभअप गर्ने होइन, अहिले पनि भन्दैछु कन्टिन्यू, केही दायाँ बायाँ केही सोच्नु पर्दैन, आफू राम्रो गरेर हिँडेपछि त्यहाँ राम्रै हुन्छ मेरो भाइ है।
Thank you दाइ।
गुड लक।
त्यही कुराहरू नै जे सोचेर चाहिँ हिँडिरहेको छु।
तर कसम गाइज होइन,
त्यो पहिलाको भेटहरू हाम्रो सुरुमा अघि मैले भेट्ने बित्तिकै दाइले त्यो कुरा भनेको थिएँ कि दाइ त्यो पहिलाको कुरा याद छ तपाईँलाई भन्नु भन्थ्यो कि दाइलाई मैले।
यस्तो एकदम कन्फ्युज होइन, भर्खर सुरु गरेको, जे कुरा पनि पहिला सुरु पाइला टेक्दा त गाह्रो हुन्छ नि त। तर भाइहरू होइन जस यहाँसम्म पुगे एकदम खुसी लाग्छ कि आफै आफ्नै आँखा अगाडि हुन्छ नि यिनीहरूलाई मैले ग्रो भएको देखेँ कि एकदम खुसी लागिरहेछ। बाबु किप it up है, तिम्रो कारणले गर्दा तिम्रो फ्यामिलीहरू झन् खुसी भइरहेको कि।
Thank you so much.
एउटा मलाई छोराले योभन्दा के गर्नु पर्यो र यार, म आफ्नो होइन म कस्तो थिएँ र होइन केटाहरूले यो एजमा के गरिरहेको छ, म एकदम वाह म यो उमेरमा आएर यस्तरी बदमास गर्दै हिँड्थेँ, यस्तो गर्थेँ, तर अहिले केटाहरू यस्तो खतरा गरिरहेछ भनेर म आफूले आफूलाई हेर्न पाउँछु क्या।
तपाईँ अहिले त चटपटे हुनुहुन्छ झन् अलिक सानोमा चाहिँ कस्तो थियो होला हौ तपाईँ?
ए झटपटे।
मलाई होइन मेरो घरको बाटो हिँड्ने मान्छेलाई औँलाले हान्दियो अरे क्या, हिँड्नै नदिने रे ल अब।
हामी भन्दा चटपटे रहेछ।
तर एकदम एकदम खुसी लाग्यो बाबु, गुड लक है, God bless you, God bless you.
ल बल।
अति बबाल दामी गरिरहेछ, गर्नुपर्ने है त, त्यही हो गाइस। अनि हामीसँग ल thank you मेरो भाइ, भ्लगमा आइदियो, खुसी लाग्यो।
Thank you दादा।
केही कुरा
होइन मेरो त्यो सौभाग्यको कुरा हो दाइ तपाईँको यहाँ आउनु पाउँदाखेरि।
होइन होइन मेरो भाइ, मेरो भाइ त्यो होइन, तिमी डिजर्भ गर्छौ, डिजर्भ गरेर सबै कुरा पाइरहेको हो, तिमीहरूको मेहनतको कारणले गर्दा हो। अझै जानु, अझै गर्नु है त मेरो भाइ। ल thank you यार, गड ब्लेस you मेरो भाइ।
च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु भन्छ। यति भन्दै भिडियोमा चाहिँ बाई बाई, नेपाल, भोलिको भिडियोमा भेटौँला है त।